न्यायपालिकामा राजनैतिक प्रभाव नरहेको प्रधान न्यायाधीश कार्कीको भनाई, समावेशिताका नाममा विज्ञतालाई उपेक्षा गर्न नसकिने जिकिर। अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि संसदमा आज पनि छलफल जारी। प्रस्ताव दर्ता भएको एक महिनामा 3 दिन मात्र छलफल। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पसँग उच्च आत्मविश्वास रहेको जापानका प्रधानमन्त्री आबेको टिप्पणी। र पाखुरामा अफिमको पात अंकित बेल्ट बाँधेर फुटबल खेलेकोमा इङ्ल्यान्ड र स्कटल्यान्डलाई कारवाही गर्ने फिफाको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश सुशीला कार्कीले राजनैतिक आस्थाका आधारमा न्यायाधीश नियुक्ति नगरेको बताउनु भएको छ। सप्तरीको राजविराजमा आज बिहान सञ्चारकर्मीसँग प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा कुनै पनि राजनैतिक प्रभाव नरहेको दावी गर्नुभयो। समानुपातिक समावेशीका नाममा विज्ञता नभएका व्यक्तिलाई न्यायाधीश बनाउन नसक्ने भन्दै उहाँले न्यायपालिका जनताको आस्थाको केन्द्र भएकाले न्याय सम्पादन गर्न सक्ने र कानूनमा विज्ञता हासिल गरेका व्यक्ति मात्र अघि बढ्न सक्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, बुहारीलाई घुम्टो अडाएर राख्ने अनि समावेशी समानुपातिकमा नियुक्ति हुनुपर्छ भनेर हुँदैन। कार्कीले न्याय क्षेत्र समेत केही व्यक्तिका कारण भ्रष्टाचार मुक्त भने नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, न्याय क्षेत्रमा रहेका केही मुठीभर गलत व्यक्तिका कारण पुरै न्यायपालिका बदनाम भइरहेको छ।
व्यवस्थापिका संसदमा अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल भइरहेको छ। यसअघिका 3वटा बैठकमा 41 जनाले धारणा राखिसकेका छन्। महाअभियोग प्रस्ताव दर्ता भएको एक महिनाको अवधिमा कार्तिक 9, 26 र 29 गते गरी 3 दिन मात्र प्रस्तावमाथि संसदमा छलफल भएको हो। सत्ता साझेदार दल नेपाली कंग्रेसले पार्टीगत धारणा तय नगरे पनि कंग्रेसका अधिकांश सांसदले भने महाअभियोगको पक्षमा धारणा राखेका छन्। यद्यपि कंग्रेसका मोहन बस्नेत लगायत केही सांसदले भने महाअभियोग प्रस्ताव नै विधिसम्म दर्ता नभएको टिप्पणी गरेका थिए। संसदले गठन गरेको 11 सदस्यीय महाअभियोग सिफारिस समितिले हिजो आफ्नो कार्यविधि तयार पारेपछि आजको संसद बैठकले कार्की विरुद्धको महाअभियोग प्रस्ताव सिफारिस समितिमा थप अध्ययन र अनुसन्धानका लागि पठाउने सम्भावना समेत रहेको छ। संसदले प्रस्ताव सिफारिसमा समितिमा पठाएपछि पहिलो बैठक बसेको 30 दिनभित्र आफ्नो प्रतिवेदन बुझाउनु पर्ने प्रावधान छ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग राख्दै दशौं पटक अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिन थालेको छ। अनसनको छैठौं दिन आज उहाँको शरीरमा ग्लुकोजको मात्रामा कमी र मुटुको चाल घटबढ हुने समस्या देखिएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। पछिल्लो पटक त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमको डिनमा केशव प्रसाद सिंह नियुक्त भए लगत्तै असन्तुष्टि जनाउँदै केसीले अनसन सुरु गर्नुभएको हो। केसीले वरिष्ठताका आधारमा प्राध्यापक जगदीश प्रसाद अग्रवाललाई आइओएमको डिन नियुक्त गर्न माग गर्नुभएको छ। साथै चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस र बीडीएस कार्यक्रमको शुल्क अघिल्लो वर्ष तोकिए बमोजिम लिन विश्वविद्यालयहरूलाई निर्देशन दिनुपर्ने तथा विगतका सहमति कार्यान्वयन गर्नुपर्ने केसीका माग छन्। नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने, सरकारी अस्पतालमा निशुल्क भर्नाको सुनिश्चितता गर्नुपर्ने, प्रत्येक प्रदेश वा क्षेत्रमा कम्तीमा एउटा मेडिकल कलेज, डेन्टल तथा नर्सिङ कलेज खोल्नुपर्ने लगायत माग राख्दै केसी पटक पटक अनसन बस्दै आउनु भएको छ। यसैबीच केसीको अनसनप्रति ऐक्यबद्धता जनाउँदै शिक्षण अस्पताल महाराजगञ्जमा अध्ययनरत आवासीय चिकित्सकले आगामी आइतबारबाट नियमित कक्षा बहिष्कार गर्ने भएका छन्। सरकारी पक्षबाट भोलिसम्म पनि माग सुनवाई नभए आफूहरू कक्षामा नबस्ने नेपाल रेजिडेन्ट डाक्टर्स एसोसिएसनका अध्यक्ष लिजन महर्जनले जानकारी दिनुभयो। एसोसिएसनले भोलि बिहान 10:30 बजे अस्पतालबाट प्रधानमन्त्रीको सरकारी निवाससम्म र्यालीको समेत आयोजना गरेको छ।
भारतीय नोट सटही सम्बन्धमा निर्णय गर्न राष्ट्र ब्याङ्कद्वारा गठित कार्यदलले आजबाट काम सुरु गर्दैछ। Reserve bank of India RBI मार्फत भारतीय दूतावासले नेपालमा रहेको भनिएको भारतीय नोट सटही सम्बन्धमा स्पष्ट प्रस्ताव माग गरेपछि केन्द्रीय ब्याङ्कले आजबाट गृह कार्य सुरु गर्न लागेको हो। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि सुवेदी संयोजकत्वको टोलीले आइतबारसम्ममा नोट सटहीको मोडालिटीबारे केन्द्रीय ब्याङ्कको आधिकारिक धारणा तय गर्ने सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। भारतले नेपालसँग रहेको भनिएको नोट सटही गर्ने भने पनि कति परिमाणमा सटही गर्ने भन्ने बारे निर्णय गरेको छैन। प्रवक्ता पण्डितका अनुसार सर्वसाधारणसँग भएको 25,000 रुपैयाँसम्म सटहीका लागि केन्द्रीय ब्याङ्कले प्रस्ताव गर्नेछ।
नेपाल, भारत, बङ्गलादेश र भुटानबीच 2 वर्ष अगाडि भएको मोटर यातायात सम्झौतालाई भुटानको माथिल्लो सदन संसदले अनुमोदन गर्न अस्वीकार गरेपछि सो परियोजना अन्यलमा परेको छ।
BBIN नाम दिएको सो परियोजनालाई सार्कको फ्रेमवर्कभित्रै अगाडि बढाउने सहमति सार्कका चार मुलुकबीच भएको थियो। तर गत मंगलबार भुटानको माथिल्लो संसदमा यस बारेमा मतदान हुँदा प्रस्ताव अस्वीकृत भएको हो। यसअघि गत जुलाईमा केही सांसदहरूको विरोधका बावजुद भुटानको तल्लो सदनले सो परियोजना पारित गरेको थियो। सन् 2015 को जुनमा भुटानमा नै यस सम्झौतालाई अगाडि बढाउने विषयमा चार मुलुकका यातायात मन्त्रीबीच सहमति भएको थियो। यस परियोजनामा पाकिस्तानलाई पनि सहभागी गराउने भनिए पनि उसले अस्वीकार गरेपछि चारवटा मुलुकहरू अगाडि बढाउन सहमत भएका थिए। सो परियोजनालाई अगाडि बढाउन एसियाली विकास बैंकले आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले संविधान कार्यान्वयनतर्फ सबै दल गम्भीर हुनुपर्ने बताउनु भएको छ। प्युठानमा आज आयोजित कार्यक्रममा उहाँले अहिले संविधान संशोधन भन्दा पनि यसको कार्यान्वयनतर्फ सबै दल गम्भीर हुनुपर्ने बताउनुभयो। बाहिरी शक्तिको आडमा नेपाललाई टुक्र्याउने उद्देश्यले सीमाङ्कन हेरफेर सहितको संशोधन प्रस्ताव आएको भन्दै उहाँले त्यस्तो प्रस्ताव आफ्नो पार्टीलाई मान्य नहुने उल्लेख गर्नुभएको छ। हिमाल र पहाडलाई तराईबाट अलग्याएर नेपाल बन्न नसक्ने उहाँको भनाइ थियो। संविधान कार्यान्वयनका लागि तोकिएकै समयमा निर्वाचन हुनुपर्ने भन्दै 2074 माघसम्ममा निर्वाचन नभए मुलुक गम्भीर संवैधानिक संकटमा पर्ने उहाँले बताउनुभयो।
एप्पल कम्पनीले नेपालमा आफ्नो मोबाइल फोनको बिक्री सुरु गरेको छ। राजधानीमा आज कार्यक्रम आयोजना गरी एप्पलले आइफोन 7 र आइफोन 7 प्लसको बिक्री सुरु गरेको जनाएको हो। यसअघि एप्पलले नेपालमा आधिकारिक रूपमा आफ्ना उत्पादन बिक्री गरेको थिएन। आइफोन 7 को मूल्य 91,000 देखि 1,19,500 सम्म रहेको नेपालको आधिकारिक विक्रेता इभो स्टोरका निर्देशक तरुण बज्राचार्यले जानकारी दिनुभयो। यस्तै आइफोन 7 प्लसको मूल्य भने 1,08,000 देखि 1,36,000 सम्म रहेको जानकारी गराइएको छ। आधिकारिक रूपमा बिक्री नभए पनि नेपालमा आइफोन सिरिजका उपभोक्ता भने उल्लेख्य छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निजी अस्पतालहरूको छाता संगठन association of private health institute अफिनको नयाँ नेतृत्वका लागि अध्यक्ष र वरिष्ठ उपाध्यक्ष पदमा सर्वसहमति भएको छ। अफिनको राजधानीमा आज सुरु साधारण सभा अघि नै आगामी नेतृत्वका लागि प्रमुख दुई पदमा सहमति भएको हो। अफिनका वर्तमान अध्यक्ष बसन्त चौधरी र वरिष्ठ उपाध्यक्ष कुमार थापालाई दोस्रो कार्यकालका लागि जिम्मेवारी दिने सहमति भएको अफिन स्रोतले जनाएको छ। अफिनमा अध्यक्षसहित 25 सदस्यीय कार्यसमितिका लागि अन्य पदमा भने निर्वाचन हुनेछ। अफिनको आजदेखि सुरु साधारण सभा अन्तर्गत भोलि हुने निर्वाचनले 25 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ।
मुगुका दैनकोट, कालै र रारा गाविसका स्थानीयले छुट्टै रारा गाउँपालिकाको माग गर्दै आज जिल्ला विकास समितिको कार्यालयमा तालाबन्दी गरेका छन्। सम्पूर्ण कर्मचारीलाई बाहिर रोकेर स्थानीयले जीविस कार्यालयमा तालाबन्दी गरेका हुन्। उनीहरूले अहिले जीविस कार्यालय घेराबन्दी गरेर बसेको हाम्रा सहकर्मी राजबहादुर शाहीले जनाएका छन्। माग पूरा नभएसम्म तालाबन्दी नखोल्ने रारा गाविसका धर्मराज शाहीले बताए। स्थानीय निकाय पुनर्संरचना प्राविधिक समितिले मुगुको 4 भेगको 4 गाउँपालिका सिफारिस गरी आयोगमा पठाएपछि रारा, कालै र धैनकोट गाविसका बासिन्दाले एक सातादेखि विरोध प्रदर्शन गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानी प्रधानमन्त्री सिन्जो अबेले नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग उच्च आत्मविश्वास रहेको टिप्पणी गर्नुभएको छ। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री अबेले ट्रम्पसँगको भेटपछि यस्तो प्रतिक्रिया दिनुभएको हो। ट्रम्पको कार्यकालमा दुई मुलुक बीचको सम्बन्ध थप विश्वसनीय हुने अबेको भनाइ थियो। न्युयोर्कमा ट्रम्पसँग 1.5 घण्टा लामो भेटवार्तापछि पत्रकारसँग अबेले भन्नुभयो, सौहार्दपूर्ण वातावरणमा स्पष्ट कुराकानी भयो। ट्रम्पको चुनावी अभियानका क्रममा जापान सहितको अमेरिकी गठबन्धनलाई लिएर केही शङ्का उब्जिरहेका बेला ट्रम्प र अबेबीच भेटवार्ता भएको हो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलो पल्ट विदेशी मुलुकका सरकार प्रमुखसँग ट्रम्पको भेटवार्ता भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। दोस्रो विश्वयुद्धपछि दुई मुलुकबीचको सम्बन्ध सुधार भएसँगै अमेरिकाले जापानको पुनर्निर्माण र अर्थतन्त्रमा सहयोग गर्दै आएको छ।
अफ्रिकी राष्ट्र मोजाम्बिकमा पेट्रोल बोकेको एक ट्रक विस्फोट हुँदा कम्तीमा 70 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। बन्दरगाहबाट पेट्रोल लोड गरी ल्याइएको ट्रकमा रहेको पेट्रोल लुटेरा समूहले लुटिरहेका बेला सो विस्फोट भएको सरकारी अधिकारीले जनाएका छन्। लुटेरा समूहले सो ट्रकको पेट्रोल अर्को ट्रकमा लोड गर्ने क्रममा ट्रक पल्टिएर सो विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइतेहरूलाई उद्धार गरी अस्पतालमा भर्ना गरिएको अधिकारीहरूले जनाएका छन्। यता इराकमा एक विवाह स्थलमा भएको आत्मघाती बम कम्तीमा 17 जनाको मृत्यु भएको छ। दर्जनौं घाइते भएका छन्। राजधानी बगदाद पश्चिम फलुजा सहरमा भइरहेको एक विवाह समारोहमा सो विस्फोट भएको अधिकारीहरूले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले इङ्ल्यान्ड र स्कटल्यान्डमाथि कारवाही गर्ने तयारी गरेको छ। विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गत शुक्रबार भएको खेलमा अनुशासन विपरीत दुवै राष्ट्रका खेलाडीले पाखुरामा अफिमको पात अंकित बेल्ट बाँधेर मैदान उत्रिएको भन्दै फिफाले दुवै राष्ट्रलाई कारवाहीको तयारी गरेको हो। अन्तर्राष्ट्रिय स्तरमा यस्ता लोगो र चिन्हको प्रयोगलाई फिफाले पूर्ण रूपमा बन्देज लगाएको छ। फिफाको नियमअनुसार यस्तो गतिविधि गरे दुवै राष्ट्रको अङ्क घटुवा तथा जरिवानासम्मको कारवाही हुनेछ। फिफाको अनुशासन आयोगले यस विषयलाई अदालतमा पुर्याएको खण्डमा दुवै राष्ट्रले प्रतिबन्धको समेत सामना गर्नुपर्नेछ। यद्यपि फिफाले एकपटक चेतावनी दिँदै अङ्क घटुवा र जरिवानाको सजायसम्मको कारवाही गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो खेलमा इङ्ल्यान्ड 3-0ले विजयी भएको थियो। विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत समूह एफमा रहेको इङ्ल्यान्ड 4 खेलको समाप्तिमा 10 अङ्कसहित शीर्ष स्थानमा छ। फिफाको कारवाहीले अङ्क घटे 8 अङ्कसहित दोस्रो स्थानमा रहेको स्लोभानियालाई फाइदा पुग्नेछ। स्कटल्यान्ड भने 4 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। न्यायपालिकामा राजनैतिक प्रभाव नरहेको प्रधान न्यायाधीश कार्कीको भनाई, समावेशिताका नाममा विज्ञतालाई उपेक्षा गर्न नसकिने जिकिर। अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि संसदमा आज पनि छलफल जारी। प्रस्ताव दर्ता भएको एक महिनामा 3 दिन मात्र छलफल। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पसँग उच्च आत्मविश्वास रहेको जापानका प्रधानमन्त्री आबेको टिप्पणी। र पाखुरामा अफिमको पात अंकित बेल्ट बाँधेर फुटबल खेलेकोमा इङ्ल्यान्ड र स्कटल्यान्डलाई कारवाही गर्ने फिफाको तयारी। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।